हामी पहिले पनि गएका थियौँ, उहाँ भाग्नुभयो, भेट्नु भएन। खौ हामीले एउटा ध्यान आकर्षण पत्र दिने आउँदाखेरि लिनुहुन्न, किन भाग्नुहुन्छ? उहाँ राइट हुनुहुन्छ भने हामीसँग कुरा गर्नु पऱ्यो नि, गलत भएपछि भाग्नुपर्ने स्थिति आउँदो रहेछ कि।
सुन्नुहोस् न, तपाईँलाई चाहिँ विशेष गरी के आरोप लाग्ने गर्छ भन्दाखेरि हिजो बालेन शाहले चुनाव जित्दाखेरि सँगै र्यालीमा हिँड्नुभयो, तर अहिले उसको सबैभन्दा विरोधी कोही छ भने सुमन सायमी हो भनेर भन्नु।
होइन, तपाईँहरू इलेक्सनमा हेर्नुहोस् होइन, इलेक्सनमा हार जितको हुने स्वाभाविक हो।
त्यस्तो घनिष्ठ सम्बन्ध एकाएक के गरी बिग्रियो?
हार्यो भन्दैमा मैले मेयरलाई नमान्ने भन्ने कुरा हुँदैन नि। उहाँ मेरो जनप्रतिनिधि हो नि त, राम्रो कामको लागि म साथ दिन्छु भनेर म गएको हो। उहाँले साथ पनि दिएको थिएँ। जब संविधान मिचेर काम गर्न थालेपछि म गौशालामा आएँ, त्यहाँ हाम्रो गौशालामा पनि आएँ, हाम्रो सङ्घमूलमा पनि गएँ। सङ्घमूलमा पनि संविधानको अधिकार हनन भएपछि मैले बोले हो, ब्याक हुनुभयो उहाँ। उहाँले वाल फुटाएको थियो नि त, निजी सम्पत्ति कब्जा नगर्नु भन्दाखेरि पैतृक सम्पत्ति हो, त्यसरी लिन पाइँदैन, जग्गा प्राप्ति गरेर लिनुपर्छ भन्दाखेरि उहाँले जबरजस्ती डोजर चलाउनु भयो। चलाउँदाखेरि हामीले त्यही ठाउँमा वाल लगाउँदाखेरि फुटाउनु सक्नु भएन। उहाँले साँच्चीकै त्यो न्याय दिने हो भने, कानुनसम्म चल्ने हो भने लिङ्कन स्कुलको वाल भत्काउनु जाउँ न। अमेरिकन एम्बेसीको अन्तर्गत पर्ने लिङ्कन स्कुल छ नि रवि भवनमा, सडकै कब्जा गरेर 13 आना जग्गा कब्जा गरेर छ, मैले रोकिरहेको छु, हामीले रोकिरहेको छौँ। त्यहाँ निवेदन दिएको कहिले सुनवाई हुँदैन, उहाँहरू डोजर लिएर जान सक्नुहुन्छ। निर्बली र निहत्था जनतामाथि आक्रमण गर्ने गौशालामा गएर, अनि उहाँले सक्छ भने हाम्रो त्यो बाल्टो बाइपासको सूचना केन्द्र भत्काउन, उहाँले गैर कानुनीबाट बनाइरहेको छ महानगरपालिकाले, त्यो भत्काउन सक्नुहुन्न।
तर फेरि गौशालाको जुन धर्मशाला छ, त्यो धर्मशाला त महानगरको संरचनामा बनेको भनेर महानगरले डोजर गर्यो, तपाईँले त्यहाँ पनि विरोध गरेर
मैले त्यहाँ विरोध गरेँ होइन, त्यो धर्मशाला गौशाला भन्ने सबै नेवार आदिवासी भूमि हो होइन। त्यहाँको नौ नौ होइन, त्यही अब त्यही त्यो नबुझिरहेछ नि त।
त्यहाँ त अब नेवारहरूको कब्जामा छैन त्यो पनि,
मैले त्यही बुझाउनु ला होइन, त्यही बुझाउनु ला हो मैले।
मारवाडीहरूको कब्जामा छ क्यारे।
जुन 9 जातिहरू छ नि, गुठियारहरू छ नि, तिनीहरूको अधिकार भएको ठाउँ हो कि। जति पनि गुठीको जग्गाहरू छ नि, यहाँको संरक्षक भनेर नेवार आदिवासीहरू हो कि। इन्टरनेसनली पनि भन्छ, नेसनली पनि भन्छ होइन। तर के भइरहेछ यहाँ भूमिमाथि अतिक्रमण भयो भन्ने कुरा हामीले अहिले भर्खर बुझ्यौँ नि त। जुन अहिले जुन घरसँग जोडेको, ज्यानसँग जोडेको घरमा हान्दाखेरि बुझ्यो नि त, ए यहाँ त भूमिमाथि आक्रमण भइरहेको रहेछ भन्ने बुझेर 10 वर्ष भइसक्यो म निरन्तर लागिरहेको होइन, सबलाई बुझाउँदै हिँडिरहेको छु। अहिले बुझेर यति मान्छे आइरहेछ होइन। 2 दिनको प्रिपरेसन हो, यदि मैले 1 महिनाको प्रिपरेसन गर्ने सत्ता ढल्छ यहाँ।